दर्शक यहाँ मखना पाकेपछि अब मखनाको पोखरीमा चाहिँ यहाँ मखना इन्डियाबाट आएका भएर चाहिँ मखना टिप्दैछन्। दर्शक पनि देख्न सक्नुहुन्छ। मखना का बोर्ड कैसा है देखा दो। राम राम राम, कौन है मखना का बोर्ड दिखाओ दिखाओ दिखाओ, हिंदी में बात करो।
ऊ फल यो फुट्छ फेरि।
फल मखनी, अच्छा काँडा हो यो।
यो मखना यो काँडा कति छ काँडा हेर्नु न तपाईँ।
राम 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 राम, उधर भी देखाओ, भाइ भी देखाओ। नेपाली बोले उसले, नेपाली बोल्नु जान्दो रहेछ।
जाँदैछ छ।
बिहारीहरूले तपाईँहरूलाई ठग्दैन मखनाको दाना लाँदा बेच्दा
कहाँ ठग्छ हौ, पैसा दिन्छ लान्छ।
हो?
ठग्ने कुरै आएन यहाँ।
तपाईँहरूलाई इन्डिया लाँदा, नेपालबाट इन्डिया लाँदा चाचाजी उता तपाईँहरूलाई पक्रिँदैन इन्डियाको पुलिसले?
होइन, चोरी चोरी लिएर जानुपर्छ।
चोरी
कुन रात, राति कि दिउँसो?
अब जुन बेला फकाप मिल्यो त्यही बेला लिएर जानुपर्छ। उसको।
दर्शकबिन, झापामा 112 बिघामा फलेको मखना टिप्ने सुरु भयो। मखना पाकिसक्यो, टिप्न सुरु गरिसकेको छ। यहाँ मखना टिप्नका लागि भारतबाट चाहिँ साहिल शेखले चाहिँ बोलाएका छन् मखना टिप्नका लागि कामदारहरू। दर्शकबिन, अब म मखना कसरी टिप्छ, के गरेर टिप्छ, यो सबै दृश्य देखाउँछु भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। किलोको कसरी जान्छ यो मखनी?
पिठो काजुभन्दा महँगो छ।
महँगो हुन्छ है। माछा पनि निक्लिन्छ मखनीमा? मखनी मात्रै छ।
यिनीहरूको चिनो छ नि त, जहाँ यो किल्ला गाडेको छ नि त्यहाँ भेला पारेर राख्छ अनि फेरि यिनीहरू उठाएर छाक्छ नि त।
ए हे मखना, ल लिएर आऊ मखनी, आऊ।
त्यो किल्ला छ नि त, ऊ सफाइ गर्ने रुखहरू
बाहिर निक्लिँदैन मखनी? यो जहिले
जहिले चारबाट कटेर पारी लाने
पारी लाने चाहिँ वातावरण बनाउनु पर्यो मखनाको लागि।
वातावरण बनाउनु पर्यो। कि कसैले पार्टनरमा यहाँ किन्छ भने गर्छ, फ्याक्ट्री गर्छ भने हामी दिने माल मखना दिने।
मखना दिने। यो के हुँदो रहेछ, मखना त तपाईँहरूले फलाउनु भयो, फलाइसकेपछि अब यसको इन्डियामा लगेर बेच्नु पऱ्यो, नेपालमा त बजार छैन मखनाको सायद।
नेपालमा बजार छैन, बजार त छ, किने खाने बजार छ नि, 2.5 लाख रुपियाँ कुइन्टल छ।
नै मखना छ। तर नेपाली बजारमा बेच्नुहुन्छ होइन? इन्डियामा कसरी अरे साल यो मखना, पाकेको मखना उहाँ बेच्दा
त्यहाँ पनि त्यो अब त्यो अलिकति ठुलो साइजको हुन्छ, 1300 1400 छ केजीको,
त्यतिमा? चाचाजी मखना आपका मखना है
अनि सानो खालको त 500 600 छ।
हजुर,
कितना किलो आएगा एक दिन में, एक बात में?
त्यो त कुइन्टलको हिसाबमा छ, बिघामा कति किलो आउँछ त्यो आउँदैन।
अच्छा मखना यो नि सायल, यो एउटा पोखरी छ नि, यो पोखरी यहाँ कति कुइन्टल निक्लेला?
हामी बिघा बिघा हिसाबले आउँछ क्या।
कति निक्लेला यो पोखरीमा?
त्यो 10 कुइन्टल जोड्नु न, 10देखि 12 एक बिघा भयो भने आउनुपर्छ।
यहाँ 10 कुइन्टल आउँछ नि बारे।
यहाँ त एक बिघा छैन, 10 कट्ठा।
यो कति कति पटक मखना टिप्नुपर्छ यहाँ साहिल
2देखि 3 पल्टसम्म पनि टिप्छ।
यो मखना? चाचाजी इधर देखो न, बात करो ना। मैं अच्छा नेपालीमा बात करूँ, हिंदी त मेरा मालूम नहीं, हिन्दी टकिङ गर्न नहीं आएगा मेरा।
भन्नु नि,
होइन, नेपालीमा कुरो गर्दा पनि
यो नि तपाईँले यो 2 बिघामा लाउनु भएको छ, एउटा पोखरीमा कति निकाल्नुहुन्छ अरे चाचाजी?
एउटा पोखरीमा कति 4 बोरा निस्किन्छ, 4 बोरा
4 बोरा अनिवार्य। यो इन्डिया लगेर मखना बेच्नुहुन्छ नि, मखना यो फलेको दाना बेच्नुहुन्छ, त्यहाँ त यो किराहरू त उनीहरूले त छान्दैन होला होइन?
सबै छान्छ,
छान्छ, छानेर के गर्छ उसले?
छानेर निकाल्छ, निकालेर फ्याँकिदिन्छ। यो
अनि प्याक गर्छ उसले।
बोरामा प्याकेट
तपाईँलाई क्यास दिन्छ पैसा मखनाको?
कि मखनाको क्यास हुन्छ कारोबार, बाँकी कुनै बाँकी
भनेपछि बाँकी हुँदैन।
बाँकी साकी
कहाँ हुन्छ। अब 20 कुइन्टल भयो भने 20 लाख हुन्छ त्यसो यो त्यो लावा भनेको।
नेपाल ए लाभा चाहिँ।
भारू 20 लाखको 20 कुइन्टल बाँकी दियो भने त म डुब्छ नि, बाँकी हुँदैन क्यास।
व्यापारीहरू कहाँबाट आउँछ सायद?
पारीबाट सबै इन्डिया बिहारबाट आउँछ।
बिहारीहरू, नेपालीहरू हुँदैन।
नेपालीहरू कहाँ बिहारमा नेपाल छ,
बिहारीहरूले तपाईँहरूलाई ठग्दैन मखनाको दाना लाँदा बेच्दा
कहाँ ठग्छ हौ, पैसा दिन्छ लान्छ।
हो?
ठग्ने कुरै आएन यहाँ।
तपाईँलाई इन्डिया लाँदा, नेपालबाट इन्डिया लाँदा चाचाजी उता तपाईँहरूलाई पक्रिँदैन इन्डियाको पुलिसले?
होइन, चोरी चोरी लिएर जानुपर्छ।
चोरी
कुन रात, राति कि दिउँसो?
अब जुन बेला फकाप मिल्यो त्यही बेला लिएर जानुपर्छ। उसको
अब उसले उहाँले रोपेको छ, खेती लिएको छ, यति अब खेती गर्दैछ त्यहाँबाट आएर, अब उहाँले त चाहिन्छ पैसा नि।
मखना मखना।
अब बेचेर यो यस्तो निकालेर त फाल्न मिलेन,
यो भाइहरू काम गरिरहेछ नि यति बेला यहाँनिर सायद।
उनीहरूलाई पनि पैसा चाहियो बेलुका।
पैसा चाहियो बेलुका
एक कुइन्टल
पानीबाट निकाल्न बित्तिकै यसको पैसा चाहियो।
कति दिनुपर्छ चाचाजी?
6000 कुइन्टलको अनिवार्य
अनिवार्य। यो कहाँ लगेर राख्नु यो बोरा? घर छेउमै लानु?
यो घर छेउमा राख्ने,
खाडी छ, चोरी पैठारी हुँदैन?
खाडी छ, हुँदैन।
अरू मखनावालीले चोर्दैन?
चोर्दैन,
चोर्यो भने त्यसलाई के गर्छ?
केही गर्दैन। राति अब मारेर भागिदिन्छ त कसैले केही गर्दैन, राति चोरेर भने त के गर्नु त?
अझै माछा पनि यसमा हुन्छ,
दिउँसो चोर्यो भने त्यसले के भेट्छ?
दिउँसो त कहाँ
अब चोरलाई ब्याङ्क त चोरी गर्छ, हामीले के गर्नु त चोर्यो भने? ब्याङ्क त फुटाएर चोर्छ,
ब्याङ्कमा त डाका लागिहाल्छ। यो त
रोक्न सकेको छैन चोरको। अब त कोही दबाई हुन्छ?
यता पनि मखना टिपेकै टिपै छ भाइहरूले। अब तपाईँहरू नेपाल सरकारसँग के गर्नु पर्यो भने नि कागजहरू बनाउनु पर्यो क्या।
नेपाल सरकारसँग हामी फेरि यसपालि मैले 200 बिघा रोप्दैछु होइन, बिउ त भयो होइन, 200 बिघा रोप्दैछु।
कसरी गराउनु?
तपाईँले यी
हामी त खाद मलको राम्ररी हामीलाई यो गर्दैछ, राम्रो हुन्छ त्यसमा।
तपाईँहरूले त्यो युरिया डिपी
सरकारसँग त म त्यही माग्छु, त्यही एउटा स्पोर्ट इनपुटको लाइसेन्सको के छ, यसको एथोरिटी छैन नेपालमा, त्यही चढाउनु पर्यो। के छ अब कानुन प्रक्रिया गएर सरकारले सुविधा दिनु पर्यो।
त्यो दिनु पर्यो।
अब यहीँदेखि हिँड्दा, यहाँदेखि हिँड्दा अब
अब नेपालमा खेती गरेको नेपालले सुविधा दिएन भने इन्डिया कसरी सुविधा दिन्छ?
गाह्रो रहेछ मखना रोप्नु पनि, खेती गर्नु
पुरा गाह्रो छ नि। 3 पल्ट लगाएको मखना
मैले नि तिनपल्ट लगाएको, अब 1 करोडको जग्गा 3 करोड खर्च भयो भने कस्तो हुन्छ मान्छेको?
साहिलले। ओहो, यो मखनाको बिउ
अब मान्छेको अब माखना भएर पनि उठाउन सक्दैन, बेच्न सक्दैन। मान्छे यति आउँछ किन्न, क्यास दिन, क्यास हाल्नु खोज्छ, यहीँ खेतमा नउठाइकन क्यास हाल्नु खोज्छ, यस्तो पानीमै हेरेरै पैसा हाल्न खोज्दैछ।
मखनीलाई इन्डियाको मान्छेले
इन्डियाको मान्छेले हेर पैसा दिन खोज्दैछ, तर उसले त भन्दैछ मलाई त कटाइदिनु पर्यो बोर्डर, कि
अलि नजिक आउँ नारायण।
कटाएन भने
स्पोर्ट इनमा उसलाई ग्यारेन्टी लिनु पर्यो।
लग्थेँ हो।
आज पैसा 5 लाख हालिदियो भने बैना, अब भोलि त उसलाई माल माग्छ पारी, कहाँबाट दिनु?
मखनीको माग्छ। यता म तपाईँहरूलाई नजिकै ल्याएँ। दर्शकबिन, यति बेला हामी मखना पाकेको छ यहाँ, अब बोरामा टिपिराख्नु भएको छ भाइहरूले है। मखना पाक्यो, साहिल पनि यहाँनिर खुसी छ, चाचाजी पनि खुसी छ। तर इन्डिया कसरी लाने, कसरी छिराउने, यो चाहिँ दुई नम्बरी हुन्छ। छिराउँदा पनि नेपालमै छैन, यो इलिगल भन्छ होइन। यहाँ मखनाहरू टिपिरहेको छ।
अब 1-2 बोरा भयो भने यताउतै जान्छ। अब मेरो त यहाँ 100-100 बिघा 200-200 बिघा त मिल्दैन नि त।
अलि अगाडि नै आउँ यता मखनीको लागि। पर मखनी निकाल, अब म देखाउँछु। क्यामेरा भाइ पनि आउँ एकछिन। दर्शकबिन, यहाँ मखना निकालिसक्यो, मखना पाएको।
ल्याओस्
अब हेर्नुहोस् यहाँ हाम्रो मखना निकाल्ने इन्डियाबाट आउनुभएको रहेछ भाइहरू यहाँनिर होइन। एउटा चाचाको रहेछ, काकाको मखना। ओ डुब्नु पर्दो रहेछ है मखना निकाल्दा,
पऱ्यो नि त, नभए कसरी?
गाह्रो रहेछ है मखना टिप्दा।
ओ उहाँ हेर्नु न हातमा कसरी, ओ निकालेर देखाउँछ हौ, देखा।
ए हातले टिपेर लाउने हो? ओहो ओहो, अच्छा। ए डुब्दै निकाल्ने हो, डुब्दै?
ओ हेर्नु न, डुब्दै निकालेर। ए ऊ
आहा, यो जालै यसरी जालै तान्दाखेरि चाहिँ आउँदैन मखनी?
कहाँ आउँछ हिलोमा जाल तान्दा? यस्तो सानो सानो चिज आउँछ
आहा, के भयो त्यहाँ? सर्प आयो? के आयो?
होइन, पातलो कम्ती छ,
के लग्यो त्यहाँ? के गाह्रो हुँदो रहेछ है मखना टिप्न भाइ है?
गाह्रो हुन्छ नि।
यो पानी सुकाएर चाहिँ टिप्न मिल्दैन मखना? कति केजी आयो लगभग मखनी? यो हातैले टिपेको मखनी?
हातले भेला पार्यो नि त पानी मुनि।
आमामामामा, ओहो, राम राम राम। मखना साहिल, मखना टिप्दा त निकै तकदित पर्दो रहेछ है, निकै गाह्रो।
अनि क्विन्टलको 6000 त्यसै दिएको हो नि त। यहाँ मकै बेच्छ मान्छेले 2000 2500 क्विन्टल मरु।
मकै
अनि यहाँ तपाईँको 6000 क्विन्टलको दिँदैछ।
मखनीलाई,
निकाल्ने झिक्ने मात्रै, भुइँबाट झुक्ने।
मखनी टिप्नेलाई अनिवार्य टिप्छ। बेलुका कति बेलासम्म टिप्छ मखनी पाकेपछि?
ए त ठिकै हुन्छ, 3 बजे 4 बजे 2 बजे जतिखेर उसको अब जति टिप्यो त्यति पैसा।
ओहो हो, आइसक्यो मखना। आफ्नो ठेक्का हो?
ड्युटी होइन, यो हाजिरामा त छैन।
ठेक्का तपाईँले यो ठेक्का गर्नुहुन्छ मखना निकाल्न कि घरमा जाँदा पेट दुख्दैन भाइ हो? पेट दुख्दैन? पेटहरू छेरपाटै चल्दैन?
पेटमा त अब चारा गएपछि कहाँ दुख्छ पेट त, चारा नभएपछि दुखिहाल्छ नि।
यो यसो गरेपछि अब के भयो यो मखनी?
मखना त्यो अब फोहोर छ नि त, हिलो छ नि त, माटो त्यो
ए मैले यता ल्याएँ भाइलाई, अलि यता आउँ। साहिल इधर आऊ। यो मखनी नि साहिल, 112 बिघामा तपाईँले रोप्नु भएको मखनी, यो मखना यति धेरैमा रोप्नु भएको छ। अब नेपालमै प्रशोधन गर्नु त गाह्रो छ, लाइसेन्सको व्यवस्था गरिदिनु पर्यो स्थानीय सरकारले भनिराख्नु भएको छ नि। नारायण भाइ आउनु यता।
परिशोधन गर्दा हुन्छ कि यहाँ कसैले आँट गरेको छैन। यो पैसा ठुलो पैसा पनि होइन। अहिले उसले फ्याक्ट्री बसाउँदा यो ठाउँमा म पनि त दिन्छु 1-2 करोडको माल, उसले मार्केटिङ गरोस्, हामीले पैसा फेरि 200 बिघा गरौँ खेती।
त्यसरी गर्नु पर्यो मखनाको लागि।
अब उसलाई फ्याक्ट्रीमा पनि सबै माल किन्न त सक्दैन, ऊ त 10-20 लाख रुपियाँ लगाए, 20 लाख रुपियाँ लगाएर यहाँ यो वातावरण मिलाउनु पर्यो। हामी पनि अलिअलि पैसा जोनको खर्च दिएर उसले दिने, यहाँ फुटाएर मार्केटमा छर्ने, मार्केटबाट पैसा लिएर हामीले दिने, हामी खेती गर्ने।
ओके, पर जाउँ हामी, मखना निकाल्दैछ। क्यामेराम्यान अलिक चाँडै आउनु है। दर्शक, यहाँ मखना पाकेपछि अब मखनाको पोखरीमा चाहिँ यहाँ मखना इन्डियाबाट आएका भाइहरूले चाहिँ मखना टिप्दैछन्। दर्शक पनि देख्न सक्नुहुन्छ। अब यहाँ कस्तो हुन्छ मखना, के हुन्छ भन्ने कुरा मैले अघि जानकारी गराइसकेको छु, देखाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ बिरु लिम्बू आज झापामा पुगेको छु। मखना चाहिँ यस्तो हुन्छ, यहाँ मखना पाकिसकेको छ होइन, यता मखनै मखना र पानी यसरी काट्नु पर्दो रहेछ मखनाको लागि।
अरे गोठलाई रेकर्डिङ हुन्छ रे भर्खर खाइनी नाम लेखेको
अब त्यहाँ रक्सी खाबो। अच्छा, यहाँ पनि मखना छ, यता पनि देख्न सक्नुहुन्छ है। बिरु लिम्बूमा यता छु, नपत्या हेर्नुहोस्, झापा पुगेको छु। मखना पाकिसकेको छ, मखना धमाधम टिप्दैछ। मखना कस्तो हुन्छ, कसरी टिप्छ भन्ने कुरा तपाईँहरूलाई मैले यहाँ देखाइसकेँ। यहाँ भाइहरूले मखना लाउँदै हुन्छ बोरामा। ल भाइ, कति केजी होला अहिलेको मखनी चाहिँ?
त्यो अब थाहा हुँदैन, हालेपछि मात्रै थाहा हुन्छ।
25 थाहा हुँदैन है। ओहो हो, यता मेरो क्यामेराम्यान भाइ छ। भाइको नाम के पो क्यामेराम्यान भाइ? हो, हारुन रसिद। ऊ पनि छ, मलाई सहयोग गर्दैछ, हेल्प गर्दैछ। यता
होइन, हाम्रो त्यो हाम्रो काम गर्ने केटा हो, 12 महिनै हुन्छ
मखनीको पनि यहाँ मालिक, 112 बिघाको मालिक साहिल पनि मसँगै छ।
त्यो भाइ, हाम्रो काम गर्ने केटा हो कि।
अच्छा, ओके, ठिक छ।
हजुर।
यता देखाउँछ म मखनी निकाल्दैछ भाइहरूले। पुरै गाह्रो हुँदो रहेछ मखना निकाल्नु, यहाँ देख्न सक्नुहुन्छ, हेर्नु है, यत्रो पोखरी छ, मखना पाकिसक्यो। अब बोरामा थाप्यो भाइले। म अलिकति जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यस्तो दामी हुने रहेछ। यहाँ हेर्नुहोस् त, राम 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 मखना। पानीभित्रै मखना टिप्नु पर्दछ, दाना दाना। यो निकै गाह्रो हुँदो रहेछ मखना टिप्नको लागि। यहाँ हेर्नुहोस् त, ओहो, डुबेर टिप्नु पर्दछ मखना। ओहो, यो हातैले टिप्नुभयो तपाईँहरूले मखनी? हातैले टिपेर चाहिँ जालीमा लाउनु भयो। अच्छा, काँडाले घोच्छ होला है मखनीले है।
ओ नआउँदैछ अब खाना खानेर हेर्नु त, नआउने।
ए, खाना खानको लागि नुहायो केटो, मखना टिप्ने
यता हेर, पछाडि नदेखा, यता हेर्न फर्केर।
भोक लाग्यो। हिन्दीबाट भनौँ न। भात खाने बेला अब 2 बजे मखनी टिप्ने भाइहरू यहाँ टिपिसक्यो। अब यता ल्याउँ अब नजिकै मखना। ओहो ओहो, मखना हेर्नु त, यहाँ यसरी टिप्दो रहेछ। मखना पाकिसक्यो, राम राम बोरामा। रातो बलिरहेछ त्यहाँ भाइ, हेर। ओके, यो मखनी टिप्नु भयो नि तपाईँले। यता देखो भाइ, यता हेर हामीलाई। गाह्रो भएको छैन अहिले मखना? हो,
त्यो नेपाल सरकारको बारेमा तपाईँ अलिकति स्पोर्ट इम्पोर्टको लाइसेन्स चाहिँ मखनाको हो
ठिक छ, त्यो पनि गरौँ।
अनि भनिदिनु पर्छ तपाईँ।
त्यो यता आउँछ, यता आउँछ त्यो माल चाहिँ मखनीवाला।
यता आउँदैन, इधर लाइएगा कि वहीँ डालिएगा?
ऊ परबाट पर पर यता के भन्छ मखनीवाला।
हाँ, ए ये बहुत दिन हो गया फोन करा इलाम से।
इलाम से आया क्यामेराम्यान मखलावाली। के गरेको यस्तो? यहाँ एकैछिन साइल साइल यो पक्र,
यसमा देखिन्छ,
एकछिन म गर्छु।
ऊ निकाल्दैछ गर्नु।
मखना आयो।
यो मखना हेर,
अह, कति केजी छ भाइ मखना? 10 केजी। निकालो, कहाँ आउँछ यो अब एक तालमा?
एक 50-60 यति गर्छ, 50-60 केजी आउँछ।
अह मखनी, अह
यहाँ पनि देखिन्छ, चल्छ।
देखिन्छ, चल्छ। यो तपाईँले देख्नु, म तान्छु कि कहीँ टच नगर्नु ल, सिधा राख्नु है।
ल ल, चालु छ कि बन्द छ?
चालु छ, चालु।
ए चालु।
यो मखना अब निकाल्ने बेला भयो। अच्छा अच्छा,
ऊ
दर्शक पनि यति बेला चाहिँ मखना निकालिरहेको अवस्था छ। 100 बिघा खेतमा चाहिँ रोपिएको मखनालाई मखना पाकेपछि अहिले कामदारहरूले मखना धमाधम निकाल्ने काम भइरहेछ झापाको। यो
झापा गाउँपालिका वार्ड नम्बर 3 साहिल शेख।
झापाको केचन काल हो यो?
केचर कमल हो, तर मेरो घर त उता 33 किलोमिटर टाढा छ नि त, म यहाँ आएर खेती गर्दैछु।
आमा, कुन ठाउँ तपाईँको?
झापा गाउँपालिका वार्ड नम्बर 3 साहिल शेख।
राम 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 राम। साहिलको घर चाहिँ यहाँनिर चाहिँ मखना निकाल्दैछन् टोलीहरूले।
यो निकाल्ने, यो सफा गर्ने।
मखना रोप्ने यहाँ साहिल भाइ झापा गाउँपालिकाको घर हो भन्छ। अनि दुईजना भाइ आएको छ मसँग। यहाँ इन्डियाबाट मखना निकालिरहेछ आएर। अलि यता साहिल यता आउनु, यहाँ निकाल्दै गरेको मखनी देखो। हेलो भाइ, मखना निकाल्दा गाह्रो रहेछ नि मखनी, देखाउ हातमा। अच्छा साहिल
ए ओ मखना देखाऊ।
देखाउ मखना मखना।
ओ
आहा हा, देखो देखो, लो देखाउ देखाउ।
उता उता हेरिदिनु न, डुब्की मारेर अलिकति।
राम राम राम, मखना मखना यता यता।
सबसे मेन मखना दुईजना हो।
ए ऊ त्यहाँ जाउँ, मखना आयो,
यहाँ आयो मखना हेर्नु।
मखना निस्किसक्यो। ओहो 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 हो, एकैछिन है एकैछिन है, देखो देखो देखो।
ओ हेर्नु, एकैचोटि जुम गर्छ क्या,
ओके, फाइनल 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 भयो। बोरामा लाउ मखना।
बोरामा हाल्नु।
कति केजी छ मखनी त्यहाँ अहिले? कति केजी छ मखनी त्यहाँ?
50 केजी।
50 केजी।
एक
आहा, किलोको कसरी दिन्छ तपाईँलाई? क्विन्टलको कसरी छ निकालेको? 6000। भारु कि नेपाली?
नेपाली।
आहा, कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? कुन ठाउँ इन्डियाको? बोर्डरै छेउमा? यता पर हो बोर्डर यहाँ?
यहीँ त्यही
ओहो हो,
त्यो रुखहरूदेखि उतैपट्टि छ।
अब साँझ चाहिँ घर जानुहुन्छ?
बेलुका गइहाल्छ घर।
अँ अँ अँ, दिनभरि उठाएर राति जान्छ? मखनै मखना। यो माछा पनि निक्लिन्छ मखनीमा? मखनी मात्रै छ। आहा, ओहो ओहो, मखनी मखनी है। यो कति समय अगाडिबाट निकाल्नुभयो मखनी तपाईँहरूले?
यो कति टाइम लाग्यो यो 50 केजी निकाल्नु? 1 घन्टा।
1 घन्टा लाग्यो यो 50 किलोको लागि।
50 केजी।
अब फेरि छ मखनी त्यहाँभित्र? आहा, गाह्रो रहेछ है मखनी निकाल्नु।
त्यो सफाइ गर्दैछ नि त होला ठाउँ।
हिलोमा भाँसिएको हुँदैन मखनी? ओहो,
उनीहरूको चिनो छ नि त, जहाँ यो किल्ला गाडेको छ नि त्यहाँ भेला पारेर राख्छ, अनि फेरि यिनीहरू उठाएर छाक्छ नि त।
अँ अँ, ए हे मखना, अँ अँ, ए हे हे
त्यो किल्ला छ नि त, ऊ सफाइ गर्ने रुखहरू अनि फेरि भेला पार्ने। उहाँ हेर्नु, एकचोटिमा हेर्नु त एक बोरै हुन्छ।
मखना। ओहो, एक बार आएको। यति भए अब 1 क्विन्टल निकाल्यो भने 6000 पाकीको। पैसा कहिले पाउँछ कामदारले?
काम गरेर बेलुका
बेलुका कसले दिन्छ?
बेलुका क्यास चाहिन्छ यसको, कामै का।
मालिक कहाँ छ? ए मालिक पनि यहाँ छ।
अनि भाभी
साउजी यहाँ पनि छ हाम्रो साहिल पनि मालिक। ओहो,
उठा उठा थोरै बोरा त उठा।
ल ल्याएर आऊ मखनी आऊ। बाहिर निक्लिँदैन मखनी?
बाहिर निस्किँदैन, त्यति नै हो, पानीमै राख्नुपर्छ होला।
यो जहिले बाहिर निकाल्यो भने के हुन्छ मखनी?
जहिले पानीमा सुकिन्छ नि, बिग्रिन्छ।
सुकिहाल्छ। तपाईँहरूलाई त नेपाली बोल्नु निकै गाह्रो हुन्छ होला।
हुँदैन, नेपाल बोर्डर छेउमा बसेपछि कसरी गाह्रो, नेपालमै काम गर्दैछ।
ए मखना निकालेको निकालेको। के के थरी हो, जाति के हो तपाईँहरू?
सबै यहाँ सहनी छ।
सनी? ओहो, म फोटो खिच।